पछि आएको गाइस, यस्तो घाम छ, बाफ्रे। Hello everyone, welcome or welcome back to my channel. After long time पछि है, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियोको सुरुवात गरौँ। म चाहिँ थकाइ लाग्यो, दौडिँदै आएको यहाँ अब गाडी चढ्नुलाई। अनि त्यो बजारतिर जान लागेको। हाम्रो घरतिर चाहिँ धानहरू पनि रोपिसक्यो। मौसम चाहिँ आजकल पानी परिरह, अँध्यारो पर्न लाग्यो क्या, शीतल शीतलै छ। सो या, अब हामी जान्छौँ।
घुमी घुमी गर्ने रे, पापा किनेर दिने रे, जाऊ। जाने हौ।
चक्लेट, चक्लेट।
जाऊ न जाऊ, चक्लेट दिने रे, जाऊ। दिँदैन? चक्लेट खायो भने त आङ्ग हुन्छ है।
अस्ति दिएको चक्लेट ठोकेको थियो, त्यही भएर याद आएको होला।
हो?
अस्ति आमाले चक्लेट दिएको अनि आङ्ग गरे हो।
आमाले चक्लेट दिनुभएको थियो, आङ्ग भएको अनि।
गाइस, हो कुदेको नि आधी घन्टा भइसक्यो यार। झ्याउ लाग्यो। Now we are going on the bus. बस आँट्यो।
हेर्नु केरा हेर्दा।
कति धेरै आबे, बाफ्रे, कति धेरै बाँदर हो त नि। आम्मामामा, हेर्नु त मम्मी। धत्, कति धेरै। ओइ चोर, चोरहरू त। हेर हेर, भागेको तिनीहरू हरामीहरू। बौद्धनाथतिरमा पाउँदैन, यस्तै हुन्छ भने। के अरे?
हाम्रो अगाडि अगाडि भागिरहेको। त्यतिखेर हाम्रो स्कुटी थियो।
गाइस, हामी चाहिँ सिएमसी पुग्यौँ मेरो चेकअपको लागि फेरि पनि। Let's go. Let's go.
आओ, औषधि लगाऊ अनि सब खाऊ।
हामी चाहिँ अब चेकअप गर्छौँ। पालो पुगेको चाहिँ भइसक्यो। चेकअप चाहिँ गरिसक्यो अनि यता हामी आएको। अब चाहिँ हामी औषधि लिन जान्छौँ अनि खै नारायणटीतिर पनि जान सक्छौँ, जे पनि हुनसक्छ।
हामी हस्पिटलबाट नि निस्क्यौँ। औषधिहरू चाहिँ दुईटा चाहिँ त्यहीँ पायो, अनि अरू चाहिँ यहाँ अर्को फार्मेसीबाट लिएर आएको। हामी अहिले हिँड्दैछौँ यो मेन बाटो, क्याम्पस गेटको बाटो अब जान लाग्छ। भोक लागिसक्यो मम्मी, भोक लागेछ। अब हामी के खान्छौँ? त्यस्तो हेभी त खान केही मन लागेन, तर पनि भोक चाहिँ लागेछ। अब खान्छौँ के खान्छौँ है। धेरै पछि आएको गाइस, यस्तो घाम छ बाफ्रे। हाम्रो मम्मी चाहिँ पग्लाउन लाग्नु भइसक्यो मम्मी।
घामले घामले
3 बजिसक्यो, घाम त 5-6 बजीसम्म नि लाग्छ है।
6 बजीसम्म लाग्छ होला अब त यस्तै गऱ्यो भने।
अस्ति नसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागेछ साथीहरू, गाह्रो छ। ल हामी चाहिँ अहिले म्याजिकमा छौँ अनि नारायणपुर जान लागेको यसो हावा खानुको लागि। यहाँ चाहिँ औषधिहरू छ।
किन त
हामी चाहिँ नारायण तीरमा पुग्यौँ, झऱ्यौँ, घाम लागिरहेछ। त्यो त त्यहाँ पो राखेछ त।
ल के हो र भन्नु न त।
कति पछि आएको के हो मेरो?
ए चौतारामा छ, चौतारामा पानी छैन।
कस्तो राम्रो देखेको
माछा मार्नु पनि दिइरहेको थिएन अस्ति त, देखेको थिएँ कि छेउछाउमा नबस्नु होला भन्दै थियो कि।
त्यस्तो। अनि त्यो हो, अनि कहाँबाट माछा हुन्छ? नलगाउने बहिनी
कान्छो हिलो चाहिँ छ है, कताबाट पानी? उता ढुङ्गाबाट।
उताबाट। यस्तो बाढी अस्ति नै चाहिँ खतरा बाढी आएको थियो, यहाँसम्म त पानी रहेछ त पुगेको है। हामी चाहिँ चौतारामा जान्छौँ। यो चाहिँ हो हाम्रो
खाजा घरहरू
खाजा घरहरू होइन, नारायणी किनार हो के।
भर्खर खाएर हिँडेको हामी त।
भर्खरै आएछौँ, अहिले कहाँ खान्छौँ त नि होइन गाइजहरू, भर्खरै आएछ, अघि भर्खर खाएको हामीले है। त्यहाँ त मन्दिर नै बनाइदिया रहेछ त मम्मी है। हाम्रो गौतम बुद्धको मूर्ति त यस्तो भएछ अझै
पोहोर होइन, ऊ त्यहाँ पुगेको। यता जम्मै आएको थियो नि त पानी।
सबै मान्छेहरूले बन्द गरेर गए, बाढी लागेर नै त हो नि।
हुन्छ एकछिन बसेर अनि
आत्तु मऱ्यो खुट्टा, यस्तो ध्वस्तै भएको त के हो यस्तो ढुङ्गाहरू? रक पेपर सिजर एउटा
जस्तै बनाउनु खोजेको।
इन्डियाको क्या हो, कत्रो ठुल्ठुलो ढुङ्गा हो त नि यो। गाइजहरू हाम्रो नारायणी नदी यस्तो बनिसक्यो रहेछ।
यहाँ यस्तो नि गराएको रहेछ, हेर्नु न।
यस्तो त म पनि पुरै बना रहेछ। हामी त कति पछि आएको गाइज, दामी बनाएछ त। तल जामा, यहाँ त कत्रो ठुल्ठुलो रहेछ, कस्तो चिसो हावा छ।
नाइसै भएछ त साथीहरू। हेर्नु न गाइजहरू, नयाँ चिज बनेछ त यहाँ त। के हो यस्तो कलाकारी? यहाँ चाहिँ गौतम बुद्ध, यहाँ चाहिँ के हो यस्तो? घाम लागेछ घाम। पानी नै चिसो होला यार, खुट्टा डुबाएर हेरौँ है। ओ खतरा चिसो हो। उता माछा मर्दैछ। खतरा घाम छ यार साथीहरू, के गर्नु होला यसरी त? कहाँको कहाँ कहाँ कहाँ। यो चाहिँ हाम्रो चौतारो। अब चाहिँ अँध्यारो अँध्यारो गर्नलाई पानी पर्छ होला सायद। हामी चाहिँ मम्मी चाहिँ के हो पानीमा जानु भएको छ।
कस्तो चिसो।
चिसो छ त नि।
वा, सफा पानी भए भए नुहाउन चाहिँ अनि
अँ खुब धोप्ल्याङ
पौडी खेल्ने झ्याम्म लाएर क्या चिसो आउँथ्यो होला। वा ज्यान यति छुँदा नि कस्तो चिसो भएको
हो।
यो तातो हो, यो चाहिँ तातो होइन।
अँ घाममा पऱ्यो नि त यता। अब चाहिँ हामी जान लाग्यो साथीहरू, अँधेरो अँधेरो हुन लाग्छ। अब हामी कता कता जान्छौँ हेर्दै गर्नुहोला। कताबाट जानु हौ? मेरो नङै काफी छ। पानको पात खान छ्या, कति नराम्रो पानको पात भयो। देखियो याम फेरि लभ। छि पछि पछि मैं तेरे पीछे। मम्मीको खुट्टा
तिम्रो कपाल त बिरानै भयो छोरा। के हो, टुपुक्क निस्क्यो त्यो गयो।
मछली होला।
माछाको कस्तो माछा तल जस्तो लाग्यो।
चलो चलो 500 सप नि आइपुग्यो साथीहरू। कपडाहरू किने भाइरल बाटो। मेरो मम्मीले कपडाहरू मन परेन रे, सानो सानो कपडा भयो रे गाइस। हाम्रो मम्मीहरूलाई के कस्तो कस्तो कपडा मनपर्छ थाहा, पुरै ज्यान ढाकेको
हो त।
हो नि त। हामी फेरि अब
सानो मन्दिर।
सानो मन्डी आयौँ। बाफ्रे घामले गर्दा त कस्तो राम्रो देखेको।
पानी तल हिलो छ।
देखेछु देखेछु। यही पानी पर्ने मौसम भएर चप्पल लगाएर आयो क्या हामी। हाम्रो मन्डी।
मन्दिर।
ल। ए, कस्तो राम्रो देखेको। हामी चाहिँ अब घर जान लागेको, गाडी चढ्न। थकाए गाइस हिँड्दा हिँड्दा। यता हो, के हो यो? बालकुमारी कलेज रोड।
मुटुको कुनामा थन्किएको थकान यात्राले बिस्तारै खोलेर हेरिदियो। बादलले ढल्किएको पहाडको छायामा मैले आफैलाई पहिलो पटकको भेटे झैँ लाग्यो। हावा पनि आज शान्त थियो।
मिलु, म त के च्यापेर हिँडे होस् भन्ने त।
मिल्यो माया, सानी पुन्चु माया। को आयो सानी? को आयो? हजुर हजुर, को आएछ? हामी घर पुग्यौँ। वाइफाई नै कनेक्ट भएछ। सानो पुन्चु कहाँ गएको ए आमा? घर आइपुग्यौँ साथीहरू, तर चाबी लागेछ घरमा त। यहाँ नि बाबाले कलर लाउनु भएको रहेछ। हेलो, गर्मी भयो दिदीलाई।
हामी चाहिँ घर आइसक्यौँ अनि घर आएर हामी फ्रेस भएर खाना खायौँ। सो आजको दिन चाहिँ एकदमै कस्तो भन्ने, चेकअपहरू पनि भयो अनि बाहिर गएर मुड पनि फ्रेस भयो। सो आजको दिनलाई चाहिँ रमाइलोसँग नै बितायौँ। अनि त्यही हो साथीहरू, यतिन्जेलसम्म हेरिदिनु भयो अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यदि सब्सक्राइब मेरो च्यानललाई गर्नुभएको छैन भने गरिदिनु होला अनि लाइक कमेन्ट नि गरिदिनु होला। फेरि पनि भेट्नेछौँ। Bye bye.